गाइज, नमस्ते, welcome back to my channel. Sagarmatha यात्रामा यहाँहरूलाई स्वागत छ। आजको यात्रामा हामी जाँदैछौँ सयपत्री युके गरेको वार्षिक कार्यक्रममा।
आज यस सयपत्री साँझ 2025 सयपत्री नेपाली कल्चरल ग्रुपको अनुरोधलाई स्वीकारेर यहाँ आउनुभएको सम्पूर्ण डिस्टिङ्ग्विस्ड गेस्ट, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई म सयपत्री नेपाली कल्चरल ग्रुपको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सयपत्री साँझ 2025 लाई औपचारिक रूपमा संयोजन गरिदिनु हुन आज यस संस्थाका अध्यक्ष श्री दीपक शाहीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार ताली उहाँलाई। कार्यक्रमका प्रमुख अतिथि एनआरएनए युकेका अध्यक्ष श्री प्रेम गाहा मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मगर युथका प्रेसिडेन्ट श्री दीपक थापा मैथालीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै एनआरएनए युकेका चिफ प्याट्रोन मिस्टर डेभिड गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै स्याङ्जा ज्याक्तीखोला समाजका भूतपूर्व प्रेसिडेन्ट श्री राम खाँडज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी रसतोर बोरो काउन्सिलका काउन्सिलर श्री धन साथीज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै ठकुरी समाज युकेका चेयरम्यान श्री रञ्जन मगरज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै समाजसेवी श्री नेत्र शाहीज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै ज्याक्तीखोला समाज युकेका प्रेसिडेन्ट नुर राणाजीलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी रिटायर्ड क्याप्टेन र एक्स काउन्सिलर गोसोत पार्क वोकिङका काउन्सिलर श्री चित्रा राणाजीलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नेपालबाट हामीलाई यहाँसम्म यहाँ कार्यक्रम सम्झेर आउनुहुने र हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुहुने राष्ट्रिय कलाकार श्री रामजी खाँडज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै चर्चित गायिका र मैले नाम पनि लिनु पर्दैन, अहिले एकदम भाइरल हुनुहुन्छ उहाँ, रचना रिमालजी, उहाँलाई पनि आसन अर्पण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा एडभाइजर श्रीमती पद्मा गुरुङज्यूलाई पनि म अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सयपत्री नेपाली कल्चरल ग्रुपका अध्यक्ष श्री दीपक शाही र साथसाथै आजका हाम्रा प्रमुख अतिथि एनआरएनए युकेका प्रेसिडेन्ट श्री प्रेम गाहा मगरज्यूलाई म अगाडि आएर दीप प्रज्वलन गरी औपचारिक रूपमा कार्यक्रम सञ्चालन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। Thank you. Thank you. आफ्नो आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानलाई सम्मान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। Thank you.
प्रमुख अतिथि एनआरएनका अध्यक्ष प्रेम गाहा मगरज्यू र अन्य सम्पूर्ण अतिथिज्यूहरू र सयपत्री कल्चर ग्रुपलाई माया गरेर यहाँ पाल्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी र साना साना बाबु नानीहरूमा म मेरो तर्फबाट र सयपत्री कल्चर ग्रुपको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सयपत्री कल्चर ग्रुप एउटा यस्तो किसिमको पुल हो जसले पुरानो पिँढीको कला संस्कृतिलाई नयाँ पिँढीमा हस्तान्तरण गर्ने र सार्ने काम गरेको छ, गर्छ। त्यसको उदाहरण यहाँहरूले हाम्रा साना साना युकेमा बोल्नु पनि नसक्ने तुरुन्तै बोल्ने बाबु नानीहरूले पनि नेपाली राष्ट्रिय गान गाएको यहाँले देख्नुभयो र उनीहरूले नेपाली नृत्यहरू पनि यहाँ प्रस्तुत गर्नेछन्। त्यसैले यहाँका सङ्घ संस्थाले पनि यसलाई त्यत्तिकै एउटा यसको महत्त्वलाई बुझ्नु भन्ने मैले आशा गर्दै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरा मन्तव्यहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
ट्रस्टीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सानो छोटो मन्तव्य दिएर जानुभयो। नेपालबाट आउनुभएको राष्ट्रिय कलाकार र उहाँलाई जोरदार तालीले स्वागत गरौँ। रचना रिमाल, श्री रामजी खाँडज्यू, प्लिज उहाँलाई पनि जोरदार ताली। उहाँलाई फेरि पनि जोरदार ताली। हामीलाई नेपालबाट यहाँ मनोरञ्जन दिन आज सयपत्री साँझ 2025मा आउनुभएको छ। र एकचोटि उहाँहरूलाई फेरि पनि जोरदार ताली। उहाँहरूको आजको पर्फर्मेन्स बेजोड रहनेछ भन्ने म आशा गर्दछु। आजका हाम्रा प्रमुख अतिथि साथसाथै एनआरएनए युकेका प्रेसिडेन्ट श्री प्रेम गाहा मगरज्यूलाई सानो छोटो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। Thank you.
आज यो सयपत्री साँझ 2025 कार्यक्रमका अध्यक्ष महोदय, अध्यक्ष दीपक शाहीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, यहाँ पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। सयपत्री नेपाली सांस्कृतिक समूहले जुन चाहिँ विगत 19 वर्षदेखि यो कल्चर अगाडि बढाइरहेको छ, यसको लागि विशेष गरी एम्बासीले कस्तो तरिकाले सहयोग गरेको छ मलाई थाहा छैन, तर म यो स्टेजमा र यो कार्यक्रममा आइपुग्नको लागि झन्डै 8 वर्ष कुर्नु पर्यो। यो मेरो फर्स्ट टाइम हो। इन फ्युचरमा यो नानीहरूको बेटर फ्युचरको लागि, स्पेसली यो कल्चरल फ्युचरको लागि एनआरएन युकेले नेक्स्ट 2 वर्षको लागि के साथ सहयोग र गर्नुपर्छ, एनआरएन युके अलवेज हजुरहरूसँग कोलाबोरेसन गरेर अगाडि बढ्नको लागि तत्पर रहनेछ भन्दै वन्स अगेन तपाईँहरूले जुन चाहिँ अघि भनेअनुसार एकचोटि रिमाइन्ड गर्न चाहन्छु, स्पेसली जति पनि बेलायतमा रहेको 334वटा संस्थाहरू हुनुहुन्छ, तपाईँहरूले यो कल्चर प्रिजर्भ गर्नको लागि सयपत्री नेपाली सांस्कृतिक समूहलाई चाहिँ साथ सहयोग दिनुहोस्, विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
सयपत्री नेपाली कल्चरल ग्रुपका अध्यक्ष र आज यस कार्यक्रमको संयोजक श्री दीपक शाहीज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
नमस्कार सबैजनालाई। आजको यस कार्यक्रमका प्रमुख अतिथि एनआरएनए युकेका वर्तमान अध्यक्ष श्री प्रेम गाहा मगरज्यू, आमन्त्रित अतिथिज्यूहरू, नेपालबाट पाल्नुभएका चर्चित राष्ट्रिय कलाकार रामजी खाँडज्यू, त्यसै गरी चर्चित गायिका रचना रिमालज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका पदाधिकारीज्यूहरू, बुद्धिजीवी, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, बेलायतमा नेपाली भाषा, कला र संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले नेपाली भाषा, कला र संस्कृति को पहिचान हो भन्ने मूल नारासहित सन् 2006मा सयपत्री नेपाली कल्चर ग्रुपको बेलायतमा स्थापित भएको थियो। यस संस्थालाई विभिन्न अप्ठ्याराहरू पार गर्दै यो उचाइसम्म ल्याइपुर्याउनु हुने सम्पूर्ण संस्थापकज्यू, अघिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू र नेपाली कला संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण नेपाली बुबा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय सयपत्री।
म अब यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु र केही क्षणमै हामी खानाको पनि ओपनिङ गर्दैछौँ भन्दै म औपचारिक रूपमा माइक यस कल्चरल इभेन्टका संयोजक मिसेस स्वरूपा थापा मगरज्यूलाई माइक्रोफोन ह्यान्डओभर गर्दै म सयपत्री नेपाली कल्चरल ग्रुपको महासचिव गौरव छेत्री यहाँलाई फेरि पनि अभिनन्दन स्वागत गर्दै यहाँको इभिनिङ आज रमणीय रहोस् र मनोरञ्जन रहोस् भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। Thank you so much. जय सयपत्री।
नमस्कार सबैजनालाई। खै त नमस्कार सबैजनालाई। हाम्रो औपचारिक कार्यक्रम सकिसकेको छ। अब तपाईँहरूको एकदमै हामीलाई भरपुर साथ चाहिएको छ र त्यसर्थ सबैजनाले तालीले यो कार्यक्रमको अवधिभर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनुहोस् न प्लिज। धेरै धेरै धन्यवाद छ। धिमाल नृत्य लिएर आउँदै हुनुहुन्छ र कलाकारहरूमा हुनुहुन्छ निर्जला पौडेल, एस्लिन बोहरा, परिसा गुरुङ, अञ्जली गुरुङ, अर्चिता गौतम। सबैजनाको हौसला बढाइदिनु हुन जोरदार तालीले स्वागत गरौँ। पहिलो कोसेलीको रूपमा धिमाल नृत्य।
क्यामेरा कुन युज गर्नुहुन्छ? हजुर?
झ्याउरे नृत्य र यो नृत्य लिएर आउँदै हुनुहुन्छ लेकन गुरुङ, सेलिना शाही, रिस्ता खड्का, रितिका खरेल। सबैजना नानीहरूलाई जोरदार तालीले स्वागत गरौँ आदरणीय दर्शक महानुभावजीहरू। अबको क्रममा झ्याउरे नृत्य।
अहिले डान्स गर्ने है, अहिले डान्स गर्ने नमन।
जोरदार तालीले स्वागत गरौँ र स्वीकार गर्नुहोस् रुकुमाई कोटक।
हेलो, हेलो। नमस्ते। यता पनि नमस्ते। हेलो, हेलो। सन्चै हुनुहुन्छ?
सबैभन्दा पहिला चाहिँ मलाई यस कार्यक्रममा बोलाइदिनु भएकोमा यस कार्यक्रमको सम्पूर्ण आयोजक टिम सयपत्री नेपाली कल्चरल ग्रुप युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र युके चाहिँ म पहिलोचोटि आएको हो र यो अवसर जुराइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमप्रति धेरै धेरै आभारी छु। Thank you so much. अनि हजुरहरू जति पनि उपस्थित हुनुहुन्छ, सबैजनालाई मेरो धेरै धेरै माया र सम्मान छ। अनि मेरो गीत कसले सुन्नु भएको छ? सुन्नु भएको छ? एकचोटि ट्राई गरौँ है त, हुन्छ? हुन्छ? फोटो कहिले मिलन कहिले बिछोड। हो, दाइको आवाज सबभन्दा ठुलो आइरहेको छ है यता। उनको प्रीति पहिले हो कि जान्दिनँ म एकैचोटि। चाहन्छु माया बढोस्, चाहन्छु साथ रहोस्, चाहन्छु म तिम्रो हुन, चाहन्छु तिमी मेरो जीवनमा। सुन न प्यारी,
अध्यक्षज्यू र यो आज सयपत्री साँझलाई सफल बनाउन आउनुहुने तपाईंहरू सबैलाई मेरो हृदयदेखि एकदम धेरै धेरै नमस्कार छ। नमस्ते है सबैजना है।
यस्तो एनर्जेटिक पर्फर्मेन्सको लागि त तपाईँहरूको ताली पनि एकदमै एनर्जेटिक हुनु पर्यो है। जोरदार ताली प्लिज। उहाँले एकदम डिजर्भ गर्नुहुन्छ यो। जोरदार तालीले स्वागत गरौँ रचना रिमालज्यूलाई।
फेरि पनि नमस्ते। म दुईटा जति सुन्ने गीत गाउँछु, त्यसपछि Thank you so much. कस्तो लाग्यो? फेरि नाच्ने हो? मिनरल वाटर ट्र्याक बजाइदिनु होला। Mineral water.
Thank you so much. Thank you, सयपत्री नेपाली कल्चरल ग्रुपलाई।
प्रस्तुति दिने यो अवसर दिनुभएकोमा सबैप्रति धेरै धेरै आभारी, सबैप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु सयपत्री ग्रुपलाई। र हामीलाई साथ दिन आउनुको लागि, यो मिठो, यो भव्य उपस्थितिको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank